मान्य सदस्य, म बोल्दैछु। मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु। सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन।
ल।
मान्य सदस्य हर्क साम्पाङ, यो हर्कराज राई, यो सदन हो, यो प्रतिनिधि सभाको उच्च एउटा यो सभा हो। यसमा यहाँले प्रयोग गरिरहेको शब्दहरू गम्भीर छन्। यहाँले प्रयोग गरिरहेको शब्दहरू मर्यादा विपरीत छ। यहाँले प्रयोग गरिरहेको शब्द अपमानजनक छ र यहाँलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू, मैले भनिरहेको छु, म केही भन्न खोज्दैछु, मान्य सदस्यहरूलाई सुनाउन खोज्दैछु, तर मान्य सदस्यहरू सुन्न धैर्य राख्नुहुन्न।
प्रतिपक्ष दलका माननीयहरूले पटक पटक यस सदनको अपमान गर्दै नियमावलीको उल्लङ्घन गर्नुभएका कारणले म सदनको यस विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय।
नेक्स्ट।
प्रधानमन्त्री यो तपाईँको चाहिँ के अरे संसदभन्दा ठुलो होइन, यो संविधानभन्दा ठुलो होइन। हिँड्दै आउँदाखेरि पनि एक मिनट मात्रै लाग्ने बाटो छ, तर एक महिनादेखि एक हप्तादेखि कराइराख्नुपर्ने प्रधानमन्त्रीज्यू कता हो के हो भनिराख्नुपर्ने। प्रधानमन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर ल्याउनुपर्छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले 2083 जेठ 17 गते सङ्घीय संसदको प्रतिनिधि सभामा प्रश्नोत्तरका क्रममा नेपालको सीमाका विषय उल्लेख गर्दै द्विपक्षीय वार्ताद्वारा समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो। माननीय प्रधानमन्त्रीज्यूले संसदमा राख्नु भएको भनाइको सन्दर्भ यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनसँग जोडिएको छ। यसमा मूल प्रश्न भनेको सीमा सम्बन्धी विषयको कसरी निरूपण गर्ने भन्ने नै हो। तसर्थ नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा कूटनीतिक वार्ताको माध्यमबाट यस विषयको समाधान गर्न हामी प्रतिबद्ध छौँ।
नेक्स्ट।
यदि म सभामुख भइदिएको भए नि होइन, म प्रधानमन्त्रीलाई अस्ति ल्याइसक्थेँ। म त संसदीय दलको नेता हो होइन, म त्यहाँ बोल्न चाहन्छु भन्दाखेरि उहाँले समय दिनुपर्छ त्यतिखेर क्या। उहाँ ब्याक सर्नु परेन, पऱ्यो परेन होइन, अपमानित भएर ब्याक सर्नु पर्दाखेरि नराम्रो हुन्छ क्या। अलि हेप्न खोज्नु हो त्यसले गर्दा।
तपाईँले समय मागी गर्नु भएको थिएन रे भन्ने
होइन, हेपी चाहिँ हामी माग्दैनौँ।
सभामुखज्यूले बोल्न समय चाहिँ कसलाई दिनुभयो भने जसले समय माग गर्नुभएको थियो उहाँहरूलाई दिनुभयो। उहाँहरू चाहिँ पहिले नै जराकजुरुक उठेर मलाई बोल्ने समय पाऊँ भनेर उहाँहरूले आफू बसेकै ठाउँबाट बोल्नुभयो। अब फेरि पछि उहाँले चाहिँ रोस्टमबाट नै चाहियो भनेर पछि भन्नु, जुन समय उहाँहरूले माग्नु भएको जस्तो मलाई पनि लागेको थिएन।
नेक्स्ट।
भन्सारको कर छलीको कुरामा अर्थमन्त्रीज्यूले सम्म संसदीय समितिमा गएर झुट बोल्नु भएको छ। हामीले संसदीय छानबिन समिति माग गरेको भनेको रहरका लागि होइन, अर्थमन्त्रीज्यूलाई काम गर्न दिनुहुन्न भन्ने हामी मान्यतामा छैनौँ। सम्माननीय सभामुख महोदय,
को कोलाई बोलाउनुपर्छ हियरिङमा गर्नुहोस्, म त सधैँ रेडी। 2 अरब होइन 2 रुपियाँ मैले बदमासी गरेको छ भने देखाइदिनुहोस्, म सार्वजनिक जीवन त्याग्छु, अर्थमन्त्री त के भयो र। र त्यही नैतिक उचाइ र आँट तपाईँहरूलाई पनि राख्न सक्नुहोस्। धेरैले 1400 अर्ब कसरी उठाउनुहुन्छ मन्त्रालयले भन्नुभएको छ, उहाँहरूले राम्ररी बजेट पढ्नु नै भएर रहन्छ। 1405 होइन, यसपालिको टार्गेट 1580 अर्ब।
नेक्स्ट।
सरकारलाई पनि म मुद्दा लगाउन सक्छु होइन। कुरा सुन्नु, यहाँ सुन्नु न, धेरै धेरै उ नगर्नु न। सरकारलाई मुद्दा कसरी लाग्छ भन्यौँ? सडकको हालत के छ थाहा छ? यहाँ काठमाडौँभित्र कुदेर हुन्छ तपाईँहरू, खोटाङ आउनु न होइन, धरान नै आउँदा पनि हुन्छ। हालत यसरी राख्न मिल्छ? त्यो धुले हिले राख्न मिल्छ? मिल्दैन। त्यत्रो पहिला नि शिक्षा मन्त्री बन्नुभयो, ढिँडो पकाइ खाएर त्यही के अरे मन्त्रालयमा सुतेको मात्रै भाइरल भयो होइन।
नेक्स्ट।
त्यस्तो उल्लेख्य काम केही भयो जस्तो मलाई लागेन। यसपालि चाहिँ राम्रो काम गर्नु होला, एउटा यसो होइन, एउटा त्यो खतरा खुत्रुक्कै भेला गरेर भए पनि एउटा चाहिँ नै होइन गाडी बनाउनु होला होइन। अब सिमानामा तपाईँको चाहिँ के अरे तपाईँको नेपालले भारतको सिमाना मिचेको छ भनेर त्यो भनिरहँदाखेरि सबै प्रतिपक्षी दल हामी सबै मिलेर होइन एक खालको त्यो गलत भयो भनेर भनिरहँदा उहाँले उल्टो तपाईँको समर्थन गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँलाई देश चाहिएको होइन, मन्त्रालय चाहिएको हो।
अब चाउचाउ खाने हो, कुँडो।
आजको कुँडो दिवस।
मन्त्रालयमा काम गर्नेहरूलाई कुँडो खुवाउँदैछु मैले।
नेक्स्ट।
हामीलाई पनि काम गर्न सहज बनाउने गरी ऐन बनाइदिएको भए त हामीले पनि केही गर्थ्यौँ होला। अब त्यो ऐन संशोधन गर्नलाई फेरि अब मान्छेहरू उठ्दिनु होला यो गरौँ भनेर, अब फेरि सभामुखज्यूले बस्नुहोस् हजुर बस्नुहोस् भनेर फेरि भन्नुपर्ने होला। त्यो बस्नुहोस् हजुर भन्नुन्जेलसम्म तपाईँ बसिन्जेलसम्म चाहिँ मनसुन पनि सिद्धिने अवस्था हुन सक्ला। त्यही भएर यसमा पनि मानिसहरूको अलिक सहयोग चाहिला जस्तो छ मलाई पनि, किनभने I would like to say that राज्य चलाउनु भनेको हामी सबैजना मिलेर चलाउने हो। मेरो विचारमा कुनै पक्ष विपक्ष भन्ने चाहिँ हामीले हेरिरहेका छैनौँ।
नेक्स्ट।
हेर्नु, अस्ति तपाईँ नउठेर मै उठ्नु पऱ्यो।
नरुनु, अब नरुने, अब पुरा आशाप्रति हामी।
तपाईँहरू अस्ति उठ्नु भएन क्या, त्यही भएर मै उठेँ फेरि त्यसपछि।
हामी दिदीको आशिक लागेको हो नि उहाँलाई।
भयो। कपाल सपाल सबै फुलिरहेछ नि तपाईँ है, रुनुहुन्न। मैले तपाईँलाई भनेको थिएँ त्यतिखेर, तपाईँ रोडमा भने म कुर्सीमा कसरी बस्नु भनेर अलसिन लाग्यो। त्यही भएर तपाईँ रोडमा नबस्नु, फेरि कुर्सी जान्छ तपाईँहरूको, मेरो कुर्सी त है। ल दिदी।
अनि के गरिदिनु न मलाई छिटो उसको आफन्तबाट मैले घाँस बाँस कपासको व्यवस्था गरिदिनु, म यहाँबाट उठ्छु, धेरै भइसक्यो।
संसदभित्र जो दृश्य देखियो त्यो भने माननीय हर्क साम्पाङज्यूले म बोल्न पाइन, मलाई बोल्न दिनुपर्छ भन्ने विषयलाई लिएर हङ्गामा भएको थियो। तर माननीय हर्क साम्पाङ भने आफू बसेको ठाउँबाट पहिले नै उठेर आफूले बोलिसकेको, तर अन्य माननीयहरू अगाडि गएर बोलेको कारणले गर्दा मलाई पनि अगाडि गएर बोल्न दिनुपर्छ, तर यहाँ त म बोलिसकेँ, तर अगाडि गएर बोल्न दिनुपर्छ, म बोल्छु, म अगाडि गएर भनिसकेपछि अब नाम नटिपाएको कारणले गर्दा अब सभामुखले चाहिँ नि तपाईँले नाम टिपाउनु भएन, म कसरी बोल्न दिउँ भन्ने कुराहरू भइसकेपछि यहाँ भने एकदम हङ्गामा आन्दोलनै भइसकेको थियो। केही समय पहिला सुदन गुरुङमाथि उठेका प्रश्नहरूले सुदन गुरुङले राजीनामा दिएका थिए र उनले सफाइ पाइसकेपछि अहिले फेरि पनि सुदन गुरुङ गृहमन्त्री बनेका छन्। फेरि अहिले अर्को एउटा के भएको छ भने अर्थमन्त्रीमाथि जाइलागेको छ अथवा आइलागेको छ। राप्रपाका ज्ञानेन्द्र शाहीले बारम्बार प्रहार गरिरहेको देखिन्छ र ज्ञानेन्द्र शाहीले उठाएको प्रश्नको जवाफ भने अर्थमन्त्रीले दिनुभएको छ, ताकि स्वर्णिम वाग्लेले।